तर अहिले यो थेरवादी परम्पराको मत अनुसार पनि अहिलेको शाक्यमुनि बुद्धलाई चौथौँ बुद्ध भनिएको छ। र त्योभन्दा अलिकति माथि गयो भने अरू तीनवटा बुद्धहरूको पनि यहाँ उल्लेख भएको पाइन्छ। र अहिले बौद्ध धर्म बाहेकको अन्य धर्मावलम्बीहरूले बौद्ध धर्मभन्दा पनि पुरानो धर्महरू छन् भनेर उहाँहरूको पनि दाबी गर्ने पनि त्यस्तो छ। तर अहिले यहाँ एउटा दिग निकाय भन्ने ग्रन्थ छ। दिग निकाय भन्ने ग्रन्थ चाहिँ अब अहिले थेरवादीहरूको ग्रन्थ हो। त्यसको चर्चा अहिले अलिक पछि पनि म गर्छु। र त्यसमा पनि यो सातवटा बुद्धहरूको चाहिँ उल्लेख गरिएको छ। र त्यस्तै गरेर अहिले यो स्वयम्भू महापुराणमा पनि यो सातजना बुद्धहरूको करिब छजना बुद्ध होइन, काश्यप बुद्धसम्मको चाहिँ र शाक्यमुनि बुद्धसम्म त्यस्तो उल्लेख गरिएको छ। र अहिले मैले यो विगत भन्दाखेरि अहिले अब यो विपस्सी बुद्धदेखि लिएर नेपालमा यो 2062 सालसम्मलाई मैले विगतमा राखेको छु। र अब किन नेपालमा अब 2062-63मा व्यापक जनआन्दोलन भएर नेपालमा निकै नै उथलपुथल भएको छ। र त्यसपछि चाहिँ वर्तमान अहिलेसम्म र त्यसपछि अब पछिलाई चाहिँ भविष्य भनेर मैले समय चाहिँ त्यसरी वर्गीकरण गरेको छु। र अहिले विगतको कुरा गर्ने हो भने यहाँ मैले लेखेको पनि छ, अलिअलि यहाँहरूलाई पनि पढ्छु। यो विपस्सी बुद्धको समयदेखि काश्यप बुद्धको समयसम्म शाक्यमुनि बुद्ध बोधिसत्वको रूपमा जन्म लिनुभएर सबै बुद्धहरूको सेवा गर्नुभएको कुरा स्वयम्भू पुराणमा उल्लेख गरिएको छ भनेछ। अनि विपस्सी बुद्धको कुरा गर्दाखेरि चाहिँ हामीले अब आजभन्दा 91 कल्प अगाडि चाहिँ विपस्सी बुद्ध भनेछ। अब एउटै कल्प हजारौँ वर्षको हुन्छ भनेछ होइन। अब 91 कल्प भनेपछि अब धेरै चाहिँ समय अगाडि भयो। 91 कल्प अगाडि विपस्सी बुद्धको समयमा अब मानवको आयु पनि 80,000 वर्ष भएको उल्लेख गरिएको छ। अहिलेको उमेर त अब 100 वर्ष चन्चुन हो। त्यसो गर्दा 80,000 वर्ष भएको उल्लेख दिग निकायमा गरिएको छ। विपस्सी बुद्धको समयमा शाक्यमुनि बुद्ध सत्य धर्म नामक बोधिसत्वको रूपमा जन्म लिनुभएर विपस्सी बुद्धको सेवा गर्नुभएको थियो। र त्यसै गरी विपस्सी बुद्ध महापरिनिर्वाण हुनुभएको धेरै समयपछि 31 कल्प अगाडि सिखी बुद्धको कालमा मानवको आयु 70,000 वर्ष भएको र त्यही समयमा चाहिँ स्वयम्भू धर्मधातु महाचैत्यको उत्पत्ति भएको कुरा स्वयम्भू पुराणमा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै गरेर अब सिखी बुद्धको समयमा शाक्यमुनि बुद्ध शान्तिवन नामक बोधिसत्वको रूपमा जन्म लिनु भएर सिखी बुद्धको सेवा गर्नुभएको थियो। त्यसै गरी 31औँ कल्पमै बेसब्बु बुद्ध जन्म भएको समयमा मानवको आयु 60,000 वर्ष रहेको थियो। यो तिनवटा बुद्ध चाहिँ अहिलेको यो भद्रकल्प, अहिले यो भद्रकल्पमा होइन हजारजना बुद्धहरूको आगमन हुन्छ भनेछ। त्यसमध्ये अहिले शाक्यमुनि बुद्ध चौथौँ हो। तर यो चाहिँ अब हजारजना बुद्धको भन्दा पनि अगाडिको कुरा चाहिँ यहाँ यसरी आएको छ। अब विश्वभू बुद्धको समयमा शाक्यमुनि बुद्ध पर्वतक्ष नामक बोधिसत्वको रूपमा जन्म लिनु भएर विश्वभू बुद्धको सेवा गर्नुभएको थियो। तर यो शाक्यमुनि बुद्ध विपस्सी बुद्धदेखि नै निरन्तर उहाँले कुनै न कुनै रूपमा आफूभन्दा अगाडिको बुद्धहरूको सेवा गरिरहनु भएको कुरा चाहिँ उल्लेख गरिएको छ। यो तिनजना बुद्धको चाहिँ त्यसरी यहाँ कुरा आएको छ। अनि त्यस पछाडि अहिलेको यो भद्रकल्पमा अब हजारजना बुद्धहरू आउँछन् भनिएको छ। त्यसमध्ये अब यसै भद्रकल्पको सत्ययुगमा वर्तमान नेपालको कपिलवस्तुको तौली हावा, जसलाई पुरानो नाम क्षमावती नगर भनिँदो रहेछ, अहिले त्यहाँ गोटी हावा पनि भनिन्छ। गोटी हावा भन्ने स्थानमा कक्रुचन्द बुद्धको जन्म भएको समयमा मानवको आयु 40,000 वर्ष भएको थियो। त्यस्तै गरेर यो कक्रुचन्द बुद्ध अब नेपालमै जन्मिनु भयो होइन, लुम्बिनीको आसपासमा। कक्रुचन्द बुद्धको समयमा शाक्यमुनि बुद्ध प्रभापाल नामक बोधिसत्वको रूपमा जन्म लिनु भएर कक्रुचन्द बुद्धको सेवा गर्नुभएको थियो। त्यस्तै गरेर भद्रकल्पको त्रेतायुगमा कपिलवस्तु जिल्लाको तौली हावा, जसलाई पुरानो नाम शोभावती भन्छ, अहिले त्यहाँ सिसाहानिया पनि भन्ने गर्दो रहेछ, भन्ने स्थानमा कनकमुनि बुद्धको जन्म भएको थियो। र कनकमुनि बुद्धको जन्म हुँदा मानवको आयु 30,000 वर्ष रहेको छ। र कनकमुनि बुद्धको समयमा चाहिँ शाक्यमुनि बुद्ध सुधर्म राजा नामक बोधिसत्वको रूपमा जन्म लिनु भएर कनकमुनि बुद्धको सेवा गर्नुभएको थियो भनिएको छ।
र भद्रकल्पको द्वापर युगमा भारतको बनारसमा कश्यप बुद्धको जन्मको समयमा मानवको आयु 20,000 वर्ष रहेको थियो। अहिले कश्यप बुद्ध, अहिले यो शाक्यमुनि बुद्धसहित चारजना बुद्धमा अब कश्यप बुद्ध मात्रै बनारसमा जन्मिनुभयो। ककरुछन्द, कनकमुनि, शाक्यमुनि बुद्ध चाहिँ नेपालमै त्यही पनि लुम्बिनीको आसपासमा जन्मिएको छ। अहिले यो हाम्रो छोतेन चरुङ खसोर जसको निर्माण भएको छ, अब त्यसमा यहाँको त्यो इतिहासमै हेर्ने हो भने यो छोतेन चरुङ खसोरभित्र चाहिँ कश्यप बुद्धको अस्तुधातु राखेर मच्छाचीमा र उहाँको चारजना छोराहरूले यो यसमा चाहिँ कश्यप बुद्धको सङ्घीय होसुङको रिन्सल राखेछ भन्ने कुरा छ नि त, त्यस्तो छ होइन। भन्दाखेरि अहिले काश्यप बुद्धकै युगमा चाहिँ अब 20,000 वर्ष समय रहेछ भन्यो भने कति हजार वर्ष पहिला यो बनेको होला होइन। यो बनेपछि न अनि आचार्य गुरु पद्मसम्भव लगायत अनि अरू अरू राजा ठिसौँ देउचनाहरू लगायत अब तिब्बतमा बौद्ध धर्म फैलाएको भनेपछि यो त निकै वर्ष पुरानो रहेछ नि त। यहाँको काश्यप मुनि बुद्धको समयमा शाक्यमुनि बुद्ध प्रभास राज नामक बोधिसत्वको रूपमा जन्म लिनुभएर काश्यप बुद्धको सेवा गर्नुभएको थियो। अनि भद्रकल्पकै यस कलियुगमा नेपालको लुम्बिनीमा जन्म लिनुभएको शाक्यमुनि बुद्धको समयमा मानवको आयु अब 100 वर्ष भनिएको छ। अहिले 100 वर्ष बाँच्न त अब निकै गाह्रो भइसकेको छ होइन अहिले। त्यसो गर्दाखेरि चाहिँ हामीले अहिले यो भद्रकल्पकै यो चारजना बुद्ध, त्योभन्दा अगाडिको तीनजना बुद्धहरूको समय हेर्ने हो भने र यो काश्यप बुद्धसम्म आउँदा शाक्यमुनि बुद्धले सबै बुद्धहरूको चाहिँ कुनै बेला राजाको रूपमा जन्म लिएर, कुनै बेला चाहिँ बोधिसत्वको रूपमा जन्म लिएर चाहिँ उहाँको सेवा गर्नु, उहाँको निरन्तरता चाहिँ पाइरहनु भएको रहेछ नि। त्यसो गर्ने हो भने चाहिँ अहिले हामीले वैदिकहरू भन्दा पनि बौद्ध धर्म चाहिँ निकै प्राचीन भएको हामीले पाउँछौँ। उहाँहरूको अब रामायण महाभारतको काल गणना गर्दा करिब 5000 वर्षको काल नै गणना गर्छ। हाम्रो त उहाँ 190 कल्प अगाडि जुन बेला त मान्छेको आयु नै 80,000 वर्ष भएको होइन। अहिले काश्यप बुद्धकै हो भने 20,000 वर्ष, तर 20,000 वर्षबाट चाहिँ एकैचोटि शाक्यमुनि बुद्धको समयमा आउँदाखेरि चाहिँ 100 वर्षमा पुग्यो। त्यस्तो चाहिँ यो चाहिँ अब यो 7जना बुद्धहरूको बारेमा यहाँहरूलाई यो सानो जानकारी भयो। यस्तै गरेर अहिले अब हाम्रो यहाँ धर्ममा अब धेरै यानहरू छन्। त्यसमा अब विशेष गरेर अहिले स्थविरवादी मत, महायान गरेर दुईजना चाहिँ अब विश्वमै प्रचलित चलेको छ। त्यसो भएको हुँदाखेरि अहिले स्थविरवादी मत अनुसार चारजना बुद्धमध्ये नेपालको कपिलवस्तुमा पहिलो बुद्ध ककुरुछन्द, दोस्रो बुद्ध कनकमुनि र लुम्बिनीमा चौथौँ शाक्यमुनि बुद्धको जन्म भएको थियो होइन। गर्दाखेरि अहिले यो 7जना बुद्धमध्ये पनि तीनजनाको जन्म त यहीँ लुम्बिनीमा भएको रहेछ। त्यसैले पनि नेपाल एकदमै अब महत्त्वपूर्ण चाहिँ मानिएको छ। महायानी परम्परा अनुसार उपाय कुशल महाकारुणिक भगवान शाक्यमुनि बुद्धले बुद्धत्व प्राप्त गर्नुभएपछि 45 वर्षसम्म विभिन्न रुचि अध्ययन क्षमता भएको विनयजनहरूको पात्रता अनुसार विभिन्न समय स्थानहरूमा 3 पटक धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। यो 3 पटक धर्मचक्र प्रवर्तन गर्नुभएको हो भने त अब स्थविरवादीहरू, अब थेरवादीहरूले त मान्दैन, त्यो त हाम्रो महायानीहरूले मात्रै मान्ने भयो। र यो 3 पटक धर्मचक्र प्रवर्तन गर्ने क्रममा अब पहिलो पटक चाहिँ वाराणसीको सारनाथ स्थित ऋषिपतन मृगदाव वनमा त्यहाँ 5जना शिष्यहरूलाई चाहिँ पहिलो पटक शाक्यमुनि बुद्धले यो धर्मचक्र प्रवर्तन गर्नुभएको छ। त्यो 5जना उहाँको पहिलो शिष्यहरू चाहिँ अज्ञात कौडिन्य, दोस्रोमा अश्वजित, तेस्रोमा वास्पा, चौथो महानामा तथा चाहिँ बद्रिक गरेर यो 5जना शिष्यलाई चाहिँ तपाईँहरू धेरै जसो अब सारनाथ जानुभएको छ भने तीर्थयात्राको क्रममा त्यहाँ जानुभएको छ भने त्यहाँ भगवान् बुद्धसहित त्यो 5जना शिष्यहरू पनि राखेको त्यहाँ फोटो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यही 5जना शिष्यलाई चाहिँ अब यो पहिलोचोटि धर्मदेशना गर्नुभएको छ। यो धर्मदेशनाको नाम चाहिँ अब स्वलक्षण तथा बाह्य सत्तामा आधारित भन्ने छ। अनि धर्म विभिन्न प्रकारको धर्मदेशनाहरू गर्नुभएको छ। त्यसको अब मुख्य विषय चाहिँ त्यो बेलामा चार आर्य सत्य होइन, दुःख छ, दुःखको कारण छ, दुःख मुक्तिको अवस्था छ र दुःख मुक्तिको उपाय छ भने चार आर्य सत्यको बारेमा। अनि दुःख मुक्तिको उपायमा चाहिँ उहाँहरूले अब फक्लम यहाँ लग्य भनेर अब यहाँ आर्य अष्टाङ्गिक मार्ग उल्लेख गरिएछ। अब प्रथम धर्मचक्रको विषय चाहिँ के हो भन्दाखेरि हामीले अब चार आर्य सत्य भन्ने भयो। अनि त्यो दुःखहरूबाट मुक्त हुनुको लागि हामीलाई जुन बाटो देखाएको छ त्यो बाटो चाहिँ 8वटा हो। त्यो 8वटाको नाम र सङ्ख्या हो यहाँ सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्म, यो सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि गरेर यो 8वटा चाहिँ मार्ग देखाउनु भएको छ। यसलाई यता संक्षेपमा ल्यायो भने अब शील, समाधि र प्रज्ञा भनेर शील, समाधि र प्रज्ञाभित्र यसलाई 8। अहिले तपाईँ हामीले अब अस्तिदेखि तपाईँहरूले विभिन्न विशिष्ट गुरुहरूबाट चाहिँ अब निधिको बारेमा, अन्य चाहिँ अब प्राचीन धर्महरूको बारेमा यहाँहरूले सुन्नुभएको छ। त्यो सबै कुरालाई समेटेर ल्याउने भयो भरे सारमा शील, समाधि र प्रज्ञा हुने भयो। शीलको अभ्यास नगरिकन समाधि हुँदैन, अब समाधि नभइकन प्रज्ञा विकास हुँदैन, प्रज्ञा नै विकास भएन भने बुद्धत्वै प्राप्त गर्न सकिँदैन भने अब थेरवादी मतको पनि के अरे मान्यता त्यही हो, महायानीको पनि त्यही हो, महायानभित्र भएको वज्रयानीको पनि अब टेक्ने ठाउँ चाहिँ अब यो शील, समाधि र प्रज्ञा नै रहेछ होइन। सहितको विषयमा धर्मचक्र प्रवर्तन गर्नुभएका थिए। सर्वज्ञानीहरूले पहिलो धर्मचक्र प्रवर्तनलाई मात्रै स्वीकार गर्छ होइन। अहिले सर्वज्ञानी भन्नाले अब अहिले हामीले हेऱ्यो भने थाइल्यान्ड, बर्मा, श्रीलङ्का, विशेष गरेर यो देशहरू, नेपालमा पनि केही छन्, उहाँहरूले चाहिँ अब यो एउटा मात्रै धर्मचक्र प्रवर्तन गर्नुभएको हो र त्यो धर्मचक्रलाई पनि उहाँहरूले चाहिँ अब नितार्थ मान्छ, यो नै सत्य हो भनेर मान्ने भयो। र यसैलाई नै सर्वज्ञानी, यो सबै फेरि अब यहाँ भाषा फरक फरक छ होइन। सर्वज्ञानीहरूको ग्रन्थ चाहिँ अब सबै अहिले पाली भाषामा छ। हाम्रो महायानीहरूको चाहिँ सुरुमा संस्कृतमा मूलत, तर यो थेरवादीहरूको चाहिँ अब सबै यो ग्रन्थ चाहिँ कुन भाषामा पाउँछ भन्दा पाली भाषामा पाउने भयो। अनि त्यो माथि पनि सर्वज्ञानीहरूले यसलाई नै नितार्थ मान्छ होइन, टाङजुन नभनेर यसलाई नियतन हो, योभन्दा बाहेक छैन भन्ने सर्वज्ञानीहरूको मत भयो। तर महायानीहरूले चाहिँ यस देशनालाई चाहिँ नेयर्थ भने यो नियतन चाहिँ होइन, यो ठाङजुन हो भनेर त्यसरी अब यहाँ यसरी नै यहाँ विचार विभाजन हुँदै आयो महायान र अहिले चाहिँ अब थेरवादीभित्र होइन। त्यस्तै गरेर यो पहिलो धर्मचक्र प्रवर्तनको विषय त्यो भयो। अब दोस्रो धर्मचक्र प्रवर्तन चाहिँ कहाँ भयो भन्दा अब गिर्दकुट पहाडमा भयो, राजगिरीमा। दोस्रो पटक राजगिरी स्थित गिर्दकुट पर्वतमा अब शिष्यहरू को को थिए भन्दाखेरि त्यहाँ आयुष्मान सारीपुत्र, आयुष्मान सुबुद्धि, बोधिसत्व मैत्रेय, आर्य अवलोकितेश्वर, वज्रपाणि, मञ्जुश्री, सुविक्रान्त, विक्रमी र देवराजा इन्द्रलाई महायानी सम्बन्धी रूपदेखि लिएर सर्वज्ञसम्मका सबै धर्म शून्यता, अनुत्पाद आदि विषयमा आधारित सबै धर्मको निर्लक्षण अथवा निस्वभाव निर्दिष्ट गर्दै प्रज्ञापारमिताको देशना गर्नुभएका थिए। अहिले हाम्रो घरमा जुन युम भन्छ होइन, पोती, चुटुक, निठी र ग्यातङ्ग सहित गन्ध बुम मात्रै गर्ने भने 12 ठेली, अब सबै जोड्यो भने 16 ठेली। यो 16 ठेलीको धर्मदेशना चाहिँ दोस्रो पटकको धर्म चक्र प्रवर्तनमा पर्यो। अनि त्यो बेलामा मुख्य सुन्ने मान्छेहरू चाहिँ को को थिए उहाँको शिष्यहरू भन्दाखेरि चाहिँ अब सारीपुत्र हुनुहुँदो रहेछ, सुबुद्धि हुनुहुँदो रहेछ, बोधिसत्व मैत्रेय हुनुहुँदो रहेछ, आर्य अवलोकितेश्वर अब चेरेन्सी भयो होइन, वज्रपाणि छाक्ना दोजी भयो, मञ्जुश्री यहाँ जम्बियाङै, त्यसै सुविक्रान्त विक्रमी र देवराजा इन्द्र, उहाँहरू चाहिँ मुख्य मुख्य श्रोताहरू चाहिँ उहाँहरूलाई चाहिँ सुनाएको। अनि यो धर्म चाहिँ अब पहिलोचोटि धर्म देशना गर्दा दुःख पनि छ, दुःखको कारण पनि छ, दुःख निरोध पनि हुन्छ, दुःख मुक्ति पनि हुन्छ भनेर देखाए। दोस्रोचोटि धर्म देशना गर्दा यो सबै छैन भने नि उहाँले, या त रूप पनि छैन, शब्द पनि छैन, दुःख पनि हुँदैन, सुख पनि हुँदैन होइन भन्ने खालको चाहिँ विषय अहिले दोस्रोचोटिको यो धर्मचक्र प्रवर्तनभित्र परेको छ। र विशेष गरेर प्रज्ञापारमिता, त्यसमा पनि अब शून्यताको विषय अनि त्यहाँ 6 पारमिताको विषयहरू त्यसरी आएको छ। विशेष अब अहिले दोस्रो धर्मचक्र प्रवर्तन चाहिँ मुख्य विषय चाहिँ अब शून्यताको भएको छ। र महायान ग्रन्थ संस्कृत भाषामा आबद्ध छन्। अब मूलत त्यो बेलाको महायान ग्रन्थ सबै संस्कृत भाषामा भएको। अनि महायानभित्र अहिले विज्ञानवाद भन्ने छ होइन, महायानभित्र के अरे विज्ञानवाद भन्ने एउटा दर्शन छ। र त्यो विज्ञानवादले चाहिँ विज्ञानवादको नाम अर्को चित्त मात्र पनि भन्छ, योगाचार पनि भन्छ। अनि उहाँहरूले के भन्छ, यस देशनालाई न्यायर्थ मान्दछन्। अब विज्ञानवादीहरूले चाहिँ फेरि यो देशना चाहिँ अन्तिम देशना होइन भन्यो उहाँहरूले होइन, तर माध्यमिकले चाहिँ यो नै अन्तिम यो वस्तु सम्बन्धी वस्तुको स्वभाव निर्धारण गर्ने देशना चाहिँ यही हो भनेर माध्यमिकहरूले फेरि यसलाई चाहिँ नितार्थको रूपमा स्वीकार गर्नुभएको छ। अब यसमा थेरवादीहरूले त अब यो धर्मचक्र प्रवर्तन नै स्वीकार गर्दैन, त्यसो भएको हुनाले उहाँहरूको यसमा खासै मत भएको देखिँदैन। त्यसै गरी अब तेस्रो पटक अब वैशाली, त्यसै गरेर पद्मगर्भ लगायत अनेक स्थानमा सबै धर्महरूको परिकल्पित परतन्त्र र परिनिष्पन्न नामक तिनै धर्मको स्वरूप विभाजन गरी सबै धर्महरूको सस्वभावता र निस्वभावताको भेदलाई स्पष्ट पार्दै तथागत गर्भको देशना सम्बन्धी सर्वक र महायानीहरूलाई सूत्र ग्रन्थ स्पष्ट पार्दै अब सद्धर्म पुण्डिका आर्य सन्धि निर्मोचन आदि सूत्रको विषयमा धर्मचक्र प्रवर्तन गर्नुभएको छ। अब पहिलोको र दोस्रो, पहिलोमा सबै चिज छ भन्यो, दोस्रोमा छैन भन्यो, तेस्रोमा जाँदाखेरि यो भएको के हो नभएको के हो भनेर अलिक स्पष्ट पारेर चाहिँ यो धर्मदेशना गरेको भनेको छ। अहिले यो तेस्रोको विषयमा प्रायः जसले चाहिँ अब यो धेरै तन्त्र सम्बन्धी पनि यो देशना भएको छ भनेर पनि भनेको छ। अब ग्रन्थकै कुरा गर्ने भए पनि यहाँ सद्धर्म पुण्डरिक भन्ने होइन, त्यसै गरेर चाहिँ आर्य सन्धि निर्मोचन सूत्रहरूको चाहिँ यसरी धर्म देशना गर्नुभएको छ। यो चाहिँ अब विशेष गरेर महायानभित्रको विज्ञानवाद। विज्ञानवाद भन्नाले यो सबै चिज जे पनि हामीले बाहिर देखेर, मैले तपाईँहरू देख्नुमा पनि सबै मेरो मन नै भ्रमित भएर मैले तपाईँहरू देखेँ हो, तपाईँले मलाई देख्यो भने तपाईँको मन भ्रमित भएर म देखेँ हो, म नै त्यस्तो चाहिँ बाहिर ठोस पदार्थ छैन भन्ने खालको विचार चाहिँ यसको छ के अरे अहिले यो विज्ञानवादहरूको त्यस्तो छ। र अब हामी वज्रयानको साधना गर्ने हो भने चाहिँ अब कि त यो विज्ञानवादको सिद्धान्त राम्ररी बुझ्नु पर्यो, कि त अब अघि प्रज्ञापारमिता माध्यमिक शून्यताको विषय चाहिँ राम्ररी बुझ्यो भने चाहिँ अनि यो वज्रयानको साधना गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ भनेछ। नत्र भने अब वज्रयानको साधना गर्दा त्यो तल तलको चाहिँ सिँढी भयो नि, हामी तलबाट हामी माथि चढ्दै आउँदा बर्याङ हुन्छ, बर्याङ छैन भने एकैचोटि छलाङ लगाएर हामी माथि आउनु सक्दैन। त्यसो भएको हुँदाखेरि अब विशेष गरेर वज्रयानको तन्त्रहरूको अभ्यास गर्ने अध्ययन गर्ने हो भने भयोभन्दा अघि स्थविरवादीको मतदेखि नै माथि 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 आएर अझै त्योभन्दा राम्रो भयो भने त पूर्व पक्ष भनेर वैदिक धर्महरूको मत पनि हामीलाई थाहा भयो भने त राम्रो, तर अलिक त्यति डिटेलमा जानु सकेन भने पनि यो माध्यमिक शून्यताको विषय र अनि विज्ञानवादको विषय चाहिँ हामीले राम्ररी त्यसको अवधारणा भन्छ नि होइन, त्यसको अवधारणा कन्सेप्ट चाहिँ हाम्रो दिमागमा आयो भने किन हामी चाहिँ वज्रयानी साधना गर्दा चाहिँ निकै सजिलो हुन्छ, त्यसले सहयोग पुग्छ भनेर अब गुरुहरूले त्यसरी बताउनु भएको देखिन्छ। र अहिले यो मैले किन तपाईँहरूलाई जोडेको भन्दा तपाईँ हामी त अब अध्ययन सबै गरे तापनि मुख्य रूपमा हामीले साधना गर्ने त यो वज्रयानभित्र परेन। वज्रयानभित्र कि त अब क्रियातन्त्र पर्यो, कि चार्यतन्त्र पर्यो, कि योगाचार पर्यो, कि अनुत्तर पर्यो होइन। त्यसो भएको हुनाले यो यहाँसम्म पुग्नलाई अब त्योभन्दा अलिक तल्लोको दर्शनहरू चाहिँ थाहा भयो भने अनि सजिलो भन्ने कुरा भयो। यस पछाडि मैले यहाँ स्वयम्भूको विषयमा अलिकति यहाँहरूलाई यो राख्न चाहन्छु। प्राचीन नेपालको काठमाडौँमा अवस्थित स्वयम्भू चैत्यलाई भोट भाषामा फक्पा सिङकुन अथवा आर्य घना जङ्गल, त्यहाँ चाहिँ रङचुङ चोतेन अथवा स्व उत्पन्न चैत्यलाई अब त्यो फक्पा सिङकुन भएको ठाउँमा अब पहिला पहिला पुरानो नामहरू के के थिए भन्ने पनि यहाँ उल्लेख भएको रहेछ स्वयम्भू पुराणमा। त्यहीमा अनि सत्ययुगमा पद्मगिरी, त्रेतायुगमा वज्र पर्वत र द्वापर युगमा गोशृङ्ग पर्वत र कलियुगमा गोपुच्छ पर्वत नामक नामबाट सम्बोधन गरिएको पाइन्छ। यहाँ सत्ययुगमा विश्ववी बुद्ध चैत्य निर्माणका दिन अनि बन्धुमती नगरबाट आउनु भएर नागदाहमा कमलको बीज रोपण पश्चात अरुणावती नगरबाट सिखी बुद्ध स्वयम्भूको अलौकिक ज्योति दर्शन गर्नु आउनुभएको थियो र अनोमा नगरबाट विश्वभू बुद्ध, क्षेमावती नगरबाट वज्रकल्पको प्रथम कक्रुचन्द बुद्ध, शोभावती नगरबाट वज्रकल्पको दोस्रो कनकमुनि बुद्ध र बनारसबाट वज्रकल्पको तेस्रो काश्यप बुद्ध आउनुभएको र चीनको पञ्चशीर्षबाट बोधिसत्व मञ्जुश्री काठमाडौँ आउनु भएर उपत्यकामा रहेको दहको पानीलाई खड्गले चोबरको डाँडा छेदन गरेर बाहिर पठाएको तथा शाक्यमुनि बुद्ध पनि उपत्यकामा आउनु भएर धर्मदेशना गरेको कुरा स्वयम्भू पुराणमा वर्णन गरिएको छ। यो स्वयम्भू पुराणमा भएको कुरालाई मैले यहाँ यसरी राखेको छु। अनि इस्वीको चौथौँ शताब्दीतिर राजा वृषदेवकै राज्यकालमा गौड देशका राजा प्रचण्डदेव स्वयम्भूमा आएर शान्तिकर भिक्षु बनेको, स्वयम्भूको ज्योति छोपेर चैत्य निर्माण गरेको, गोदावरीमा पञ्चबुद्धहरूको मूर्ति स्थापित गरेको कारणले बौद्ध धर्मको प्रचार भइसकेको भए पनि एकिनसाथ महायान बौद्ध धर्मको प्रवेश भएको समय उल्लेख गर्न सकिने अवस्था देखिँदैन। अब थेरवादीहरूको हो भने सर्वज्ञानहरूको चाहिँ कहिले यहाँ काठमाडौँ उपत्यका, पहिले त नेपाल भन्नाले काठमाडौँ, भक्तपुर, ललितपुरलाई त भन्थ्यो नि होइन। मै सानो हुँदा काठमाडौँ मेरो बुवाहरू जाँदा नेपाल जाने भन्थ्यो। त्यसो भए नेपाल त पहिले त अहिले लुम्बिनीहरूलाई त त्यो बेलामा नेपाल भन्दैन थियो होइन, यो त अब पछि धेरै पछि आयो। त्यसो भएको हुँदाखेरि अब यो त्यो बेलामा यो काठमाडौँ उपत्यकामा कतिखेर चाहिँ फेरि महायानी धर्महरूको प्रवेश एकिन डेट चाहिँ अब पाउन गाह्रो छ। तर अब पाँचौँ शताब्दी अथवा चौथौँ शताब्दीतिर पनि त्यो केही केही सिम्बलहरू चाहिँ देख्दो रहेछ भन्ने कुरा भयो।
अहिले अब शाक्यमुनि बुद्ध जीवित रहेको बेलामा चाहिँ त्यो बेलाको अवस्था हो भने अब शाक्यमुनि बुद्धको समयमा तत्कालीन नेपालमा, तत्कालीन नेपाल भनेको यही काठमाडौँ, नेपालमा किराँती राजवंशका सातौँ राजा जिते दस्तीको पालामा सुरु भएको बुद्ध धर्म लिच्छवी कालमा धेरै विकास भएको थियो। यो उसमा अलिकति अहिले यो कपिलवस्तुमा, त्यतिखेर कपिलवस्तुमा शाक्यहरूको यो के अरे राज्य भएको, शाक्य र कोलिय भनेर, अनि त्यहाँ दुईवटा राज्यहरू भएको उल्लेख भएको छ। अनि अब त्यतिखेरको समयमा चाहिँ अब किराँती वंशको होइन सातौँ राजा जिते दस्तीको पालामा चाहिँ अब नेपालमा बुद्ध धर्म, यहाँ काठमाडौँमा चाहिँ बुद्ध धर्मको प्रवेश भएको भनेर। किनभने अब यो कपिलवस्तु र कोलियाको त्यहाँको त्यसमाथि चाहिँ उता यो मल्लहरूले आक्रमण गरेको थियो। मल्लहरूले आक्रमण गर्दा उहाँहरू सबै त्यो बेलामा चाहिँ अब भागेर आएको भन्नु पऱ्यो। उहाँहरू भागेर आएर यहाँ काठमाडौँमा यो किराँत राज्यमा चाहिँ शरण लिएर बसेको भन्ने छ। अनि उहाँहरू आउँदाखेरि अब धर्म पनि सँगै आयो होइन। त्यहाँ पनि त्यो विरूढक राजाले चाहिँ त्यहाँ आक्रमण गरेर, विरूढक भन्ने राजकुमार थियो, त्यसको छुट्टै कहानी छ, त्यसरी चाहिँ आएको छ। यहाँ समय धेरै हुँदैन र त्यसको म सबै यहाँ कुरा राख्दिनँ। त्यस्तै गरेर अहिले नेपालमा विगतमा चाहिँ कस्तो थियो, कुन कुन राजाको कालमा चाहिँ हाम्रो यो बुद्ध धर्म एकदमै मौलाएको थियो, फस्टाएको थियो, विकास भएको थियो भन्ने कुरा मात्रै मैले यहाँ जोड्न खोजेको। र लिच्छवी राजाहरूमा वृषभदेव, मानदेव, अंशुवर्मा, अंशुवर्माको त छोरी नै बिरकुटी, जसको विवाह राजा सोङचेन गम्बुसँग तिब्बतमा भएको थियो होइन। अंशुवर्मा आदि राजाहरूको शासनकालमा धेरै विहारहरू निर्माण हुनका साथै स्वयम्भू, बौद्धनाथ र नमोबुद्ध चैत्यहरूको पुनर्निर्माण पनि त्यसै समयमा भएको देखिन्छ भन्छ। त्यो पहिले नै थियो, तर बिचमा चाहिँ अब त्यो खण्डहरमा परिणत भयो, पछि फेरि त्यसलाई चाहिँ पुनरुद्धार चाहिँ उहाँहरूको शासनकालमा भएको भन्ने चाहिँ अब देखिन्छ होइन। त्यसबेला नेपालका कला कौशलको ख्याति छिमेकी मुलुकहरूमा पुगेको थियो र देश स्वतन्त्र स्वावलम्बी हुनुको साथै मानिसहरू सम्पन्न तथा सुखी भएकोले नेपालको इतिहासमा लिच्छवी काललाई स्वर्णयुग बनेको पाइन्छ। अनि जतिखेर चाहिँ अब लिच्छवीहरूको शासन थियो त्यतिखेर चाहिँ यो नेपाललाई पुरै स्वर्णयुग पनि भनेर पाइन्थ्यो भन्छ। यहाँका बौद्ध विद्वान भिक्षु बुद्धभद्र बौद्ध शास्त्र अनुवाद गर्न चीन जानुभएका थिए। त्यसै गरी कलाकार आरानीको विहार चैत्य निर्माण गर्नका लागि तिब्बत र चीनमा जानुभएका थिए। प्रताप मल्ल, आनन्द मल्लको शासनकालसम्ममा नेपालका राजाहरूले बौद्ध धर्मको विकासमा योगदान पुर्याएको देखिन्छ होइन। प्रताप मल्लसम्म चाहिँ अब नेपालको राजाहरूले बौद्ध धर्ममा धेरै योगदानहरू पुर्याएको देखिन्छ। त्यस्तै गरेर अब 7औं शताब्दीमा नेपालका राजकुमारी बिरकुटीको तिब्बतका 33औं राजा सोङचेन गम्बुसँग विवाह भएपछि नेपालबाट दाइजो स्वरूप राजकुमारी बिरकुटीले भगवान बुद्धको प्रतिमा तिब्बत लगेसँगै तिब्बतमा महायानी बौद्ध धर्म प्रवेश भएको पाइन्छ। भन्दाखेरि अब नेपालको ठुलो योगदान रहेको रहेछ नि त तिब्बतमा बौद्ध धर्म स्थापना गर्नको लागि। यदि नेपालको राजकुमारी तिब्बतको राजाले विवाह नगरेको भए सायद अहिले यो तपाईँ हामीले अभ्यास गर्ने धर्म यतिको रूपमा विकसित भएर आउँदैन थियो होला। त्यो भएर शाक्यमुनि बुद्ध मात्रै नभएर 3 जना बुद्ध नेपालमै जन्म्यो होइन। फेरि तिब्बतमा बौद्ध धर्म स्थापना गर्नमा पनि नेपालको राजकुमारको भूमिका रह्यो। तपाईँ हामी सबै सौभाग्यले नेपाली भएर अहिले यहाँ छ, त्यो हाम्रो लागि त ठुलो गौरवको कुरा रहेछ नि त। तिब्बतीहरूलाई पनि हामीले त भन्ने ठाउँ रहेछ नि त, हामी नेपाल भएको कारणले तिब्बतमा त यो सबै भएको, यहाँबाट नगएको भए हुँदैन रहेछ भन्ने होइन। त्यस्तै गरेर अब राजा सोङचेन गम्बुको शासनकालमा संस्कृत भाषामा रहेका केही महायानी ग्रन्थहरू बोट भाषामा अनुवाद हुनुको साथै केही विहारहरू निर्माण गरिए तापनि बौद्ध धर्मको विकास पूर्ण रूपमा भएको देखिँदैन। अब राजा सोङचेन गम्बुले सुरु गर्यो तर तिब्बतमा त्यति विकास हुन सकेन भनिन्छ। 8औं शताब्दीमा भारतवर्षमा जन्मनुभएका नालन्दा विश्वविद्यालयका आचार्य पद्मसम्भव, जसले नेपालको काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका फर्पिङमा ध्यान साधना गर्नुभई बुद्धत्व प्राप्त गर्नुभएको, साथै खोटाङ जिल्लाको तुवाचुङ नगरपालिका हालेसी मारातीका गुफामा अमितायुको साधना गरी अमरत्व प्राप्त गरी नेपाल, भारत, तिब्बत र भुटानमा महायान धर्मको विकासमा ठुलो योगदान पुर्याउनु भएको देखिन्छ। अब शाक्यमुनि बुद्ध हो भने नेपालमा जन्मेर उहाँको अधिकांश समय उहाँले भारतमै बिताउनु भयो, ध्यान पनि भारतमै प्राप्त गर्नुभयो, धर्मचक्र प्रवर्तन पनि सबै भारतमै दिनुभयो। तर आचार्य पद्मसम्भव गुरु रिम्पोछेको जन्म फेरि भारतमा भयो, तर नेपालमा आएर ज्ञान यहीँ फर्पिङमा प्राप्त गर्नुभयो, अमरत्व उहाँ हालेसीमा प्राप्त गर्नुभयो। यस्तो एक्सचेन्ज भएको जस्तो देखिँदो रहेछ होइन। त्यसो भएको हुँदा त्यस माध्यमबाट चाहिँ उहाँले त्यसरी चाहिँ यो देशैभरि अब विश्वभरि नै अहिले महायानको धर्म, त्यसमा पनि विशेष गरेर वज्रयानी धर्मको चाहिँ अब विकास भएको देखिन्छ होइन। तिब्बतमा रहनुभएका भारतीय आचार्य शान्त रक्षितको सल्लाह अनुसार तत्कालीन तिब्बती 37औं राजा ठिसौँ देउचनको निमन्त्रणामा आचार्य पद्मसम्भव नेपाल हुँदै तिब्बत जानुभएर सम्य विहार निर्माण सम्पन्न गराउनमा महत्त्व योगदान पुर्याउनु भएको देखिन्छ। त्योभन्दा पहिला नै शान्त रक्षित तिब्बतमा जानुभएर बौद्ध धर्म सुरु त गर्यो, तर उहाँ अब के अरे भिक्षु, त्योमाथि पनि अब चाहिँ त्यस्तो तन्त्रको साधना गर्ने परेन। अनि उहाँले नै राजालाई सुझाव दिएर अब तिब्बतमा किन त्यो अन्य त्यहाँको मान्छेहरूले जसलाई चाहिँ बौद्ध धर्मप्रति त्यति श्रद्धा थिएन, उसले एकदम विघ्न बाधा गरिरहेको थियो नि त, बौद्ध धर्म विकास हुनु पाएको थिएन। त्यसो भएको हुँदाखेरि अब आचार्य शान्त रक्षितले तिब्बतको राजा ठिसौँ देउचनलाई अब आचार्य पद्मसम्भव यहाँ चाहिँ ल्याउन सके भने मात्रै यो धर्म चाहिँ फैलाउन सकिन्छ भनेको हुनाले नै उहाँको सुझाव अनुसार नै त्यतिखेर नेपालमा आचार्य पद्मसम्भव रहनु भएको अनि उहाँ यहाँ आएर यहाँबाट तिब्बत जानु भएर सम्य गुम्बा चाहिँ निर्माण गरिएको भन्छ। अब सम्य मिगुर लिङ्गी डुब भन्ने त्यहाँ अब तिब्बतको सबभन्दा महत्त्वपूर्ण र त्यसैमा सबै अनुवादको कामहरू पनि भएको भन्ने बुझिन्छ। शाक्यमुनि भगवान बुद्धको जीवनकालदेखि नै बुद्धले प्राप्त गर्नुभएको ज्ञानलाई सर्वसाधारण जनसमक्ष पुर्याउनको लागि भिक्षुहरूलाई दीक्षित गरेर बुद्धले गाउँ गाउँमा पठाउनु भएको थियो। अब बुद्धले किन बुद्ध त एकै ठाउँमा गुम्बा अथवा विहार बनाएर बस्नु भएको थिएन, बुद्ध त त्यो बेलामा गाउँ गाउँ घुम्नुहुन्थ्यो र जुन जुन ठाउँमा अलिकति धेरै शिष्यहरू भयो अनि त्यो शिष्यहरूलाई फेरि सँगै नराखेर गाउँ गाउँ उसको शिक्षा फैलाउनु थियो, त्यसरी चाहिँ पठाउनु भएको। नेपालमा पनि महायानी बौद्ध धर्मको विकाससँगै प्रव्रजितहरूको लागि बौद्ध शिक्षा अध्ययन, अध्यापन तथा अभ्यास गर्नको लागि हिमालय क्षेत्रमा गोन्पा निर्माण हुने क्रम सुरु भएको देखिन्छ। नेपालमा 8औं शताब्दीतिर मुस्ताङ जिल्लाको लोग्यकर दामोदर कुण्ड गाउँपालिकामा अवस्थित लोग्यकर गोन्पा तिब्बतमा सम्य गोन्पा निर्माण गर्न पूर्व आचार्य पद्मसम्भवले निर्माण गरिएको हुनाले यो नै नेपालको पहिलो ऐतिहासिक प्राचीन महायानी गोन्पा भएको देखिन्छ भन्छ होइन। तिब्बतमा सम्य गोन्पा निर्माण गर्नमा धेरै विघ्न बाधा भयो। अनि त्योभन्दा पहिला उहाँ अहिले यहाँ मुस्ताङमा आएर यो लोग्यकर गोन्पा भन्ने निर्माण गरेपछि मात्रै तिब्बतमा त्यो सक्यो। त्यसो भएको हुँदा यो महायानीहरूको चाहिँ अब हिमालय क्षेत्रमा अलिक प्राचीन अहिलेसम्म भेटिएको चाहिँ यही लोग्यकर गोम्पा हो भनेर चाहिँ मानिएको छ। त्यसपछि विशेष गरेर नेपालका हिमालय क्षेत्रमा बौद्ध धर्मका विशिष्ट गुरुहरूले बौद्ध शिक्षण अध्ययन केन्द्रको रूपमा गोन्पा स्थापना गर्नुभयो र बौद्ध शिक्षाको सबै विषयहरूको अध्ययन तथा अभ्यास सम्पन्न भएपछि खेनपु, गेसे तथा लोपेनहरूको उपाधि प्रदान गरिने व्यवस्था प्राचीन कालदेखि यथावत रहेको देखिन्छ। बौद्ध शिक्षा, संस्कृति तथा धर्मको संरक्षण, सम्वर्धन, विकासको क्षेत्रमा निरन्तर अविच्छिन्न रूपमा गोन्पाहरूले नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको पाइन्छ र गोन्पामा अध्ययन गर्ने सबै विद्यार्थीहरूलाई निःशुल्क रूपमा शिक्षा प्रदान गर्ने परम्परा लामो समयदेखि यथावत चलि नै रहेको छ। भगवान बुद्धका शिक्षालाई गुरु शिष्य परम्परा अनुसार बोट भाषाको माध्यमबाट गोन्पामा त्रिपिटक, त्रिशिक्षा तथा 10 विद्याको अध्ययन र अभ्यास गोन्पामा आवश्यक रूपमा हुने भएकोले देश विदेशबाट बौद्ध शिक्षा अध्ययन गर्नका लागि विद्यार्थीहरू गोन्पामा आउने गर्छन्। यो चाहिँ अब सुरुदेखिकै अवस्था यस्तो भएको चाहिँ देखिन्छ। र भगवान बुद्धले आफ्नो जीवनकालमा अब 84,000 धर्म स्कन्धहरू प्रवचन गर्नुभएको भने हामी पढ्छौँ, छोकी फुङ्बु गेठी सितुङ भन्छ होइन। त्यसको चाहिँ अब हामी महायानहरूको त्रिपिटक अलग्गै छ र थेरवादीहरूको त्रिपिटक अलग्गै छ। त्यसो भएको हुँदाखेरि यो थेरवादीहरूको त्रिपिटकमा के के ग्रन्थ छ, हाम्रो महायानी त्रिपिटकमा के के ग्रन्थ छ भने यो ग्रन्थको नामावली यहाँहरूलाई चाहिँ यो सहयोगी हुन सक्छन् भनेर आजको यो मेरो विषय चाहिँ अब अलिकति सूचनामूलक छ, विशेष गरेर धर्म देशना र धर्म अभ्यासको सम्बन्धमा पनि भन्दा पनि यो अलिकति तपाईँलाई इन्फर्मेटिभ होइन, इन्फर्मेसन अथवा सूचनामूलक तरिकाले मैले चाहिँ यो प्रस्तुत गरिरहेको छु। अनि श्रावकयानीहरूको त्रिपिटक यहाँ अब उहाँहरूको पनि यो अहिले संस्कृत भाषा र पाली भाषा चाहिँ अलिअलि जसरी संस्कृत भाषामा उच्चारण गर्छ त्यस्तै पाली भाषामा चाहिँ उच्चारण भएको देख्दैन। हामीले सूत्र भन्छौँ संस्कृतमा, पालीले गएर सुत्ता भन्छ। हामीले यहाँ संस्कृतमा धर्म भन्छ, पालीले गएर धम्म भन्छ होइन। अहिले भारतमा चाहिँ यो धर्म र धम्म शब्दमा धेरै विवाद चलिरहेछ। कतिपयले यो धर्म भन्ने त हिन्दूको शब्द हो, बौद्धको होइन, बौद्धको त धम्म हुनुपर्छ भनेर अहिले धेरै विवाद चलिरहेछ अहिले भारतमा। तर हाम्रोमा त अब अलिक त्यस्तो देखिँदैन। त्यसो भएको भन्दाखेरि यहाँ अब पालीहरूमा चाहिँ किन त्यहाँ त्यो पालीमा त्र नहुने रहेछ, त्यो भएर चाहिँ अब त हुनाले सुत्ता भन्ने, उसको त्यो पालीको आफ्नै व्याकरण छ।
हाम्रो जस्तै बोट भाषाको व्याकरण भए जस्तै, नेपालीको व्याकरण भए जस्तै, संस्कृतको व्याकरण भए जस्तै, पाली भाषाको आफ्नै व्याकरण छ, संस्कृत भाषाको आफ्नै व्याकरण छ हैन। त्यसरी शब्दमा चाहिँ अलिअलि त्यही भएर अब यहाँ सुत्त पिटक भनेको चाहिँ सूत्र पिटक नै हो। अथवा सुत्त पिटक अन्तर्गत 5 भागमा विभाजित निकायहरू छन् हैन। अघि मैले तपाईँलाई सुरुमै दिग निकाय भन्ने कुरा गरेको थिएँ, त्यो चाहिँ अब दिग निकाय यो थेरवादी ग्रन्थको, थेरवादी त्रिपिटकको ग्रन्थहरू हो है। यो चाहिँ एकमा दिग निकाय भयो, दोस्रोमा गएर मज्झिम निकाय भयो, तेस्रोमा गएर संयुक्त निकाय भयो, चौथौमा गएर अङ्गुत्तर निकाय र पाँचौँमा गएर यो खुद्दक निकाय। सुत्त पिटकभित्र चाहिँ यो 5वटा निकाय छ भनेपछि, जसको कुरा अघि मैले दिग निकायको तपाईँहरूलाई उल्लेख गरेको छु माथि। अनि यो खुद्दक निकायमा ससाना 15 ग्रन्थहरू सङ्ग्रहित छन्। त्यसमा अब खुद्दक पाठ, धम्मपद, धम्मपद पनि त्यो खुद्दक निकायभित्रको यो 15वटा ग्रन्थमध्ये एउटा हो। धम्मपद चाहिँ अहिले एकदम प्रचलित छ, हाम्रो यहाँ भोट भाषामा पनि अनुवाद भएको छ। त्यसमा त्यो चोकी सिक्सु चेबा भन्छ, धम्मपद नेपालीमा पनि अनुवाद भएको छ। यहाँहरू सबैले चाहिँ यो धम्मपद चाहिँ पढ्नुभयो भने एकदम राम्रो ग्रन्थ छ। त्यसमा चाहिँ श्लोकमा ससानो जस्तै त्यो दिक्पचियाङ मिचासिङ गेवा फिन्सुन सबै रङ्गी सेनी यौसु दिनी साङ्गे तेम्बाइन भनेको त्यस्तो खालको श्लोकहरू धेरै त्यो धम्मपदभित्र सङ्ग्रहित गरेको छ। त्यो सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोधन पनङ हेतान बुद्धान शासनं भन्ने त्यस्तो खालको श्लोकहरू छोजी शिक्षुचेबाहरू ल्याइजुन्डेको कुरा पनि छ। अब त्यहाँ धेरै विषयहरू चाहिँ त्यसमा एकदमै सरल तरिकाबाट चाहिँ त्यसरी देखाएको छ। त्यस्तै गरेर उदान, इतिउतक, सुत्त निपात, विमान वत्थु, पेतवत्थु, थेरागाथा, थेरीगाती, जातक। जातक भनेको एक केराप हो, हाम्रो पनि यो बोधिसत्वहरूको धेरै केरापहरू कन्जुरभित्र पनि छन् होइन। जातक, निर्देश, अनि पटिसम्बिदा मग्ग, अपदान, बुद्ध वंश र चर्य पटक, यिनीहरू चाहिँ अब दिग निकायभित्रको ग्रन्थ चाहिँ यतिवटा भयो। अब त्यहाँबाट आएर विनय पिटक, अघि सूत्र पिटक भयो। सूत्र पिटक भनेको हाम्रो दोधे, हाम्रो पनि यहाँ दुलुवा दोधे ngomba छन्। सूत्र भने चाहिँ दोधे, दोधेमा त्यो भयो। अब उहाँहरूको यहाँ ngomबाको के अरे दुलुवाको कुरा गर्दा चाहिँ विनय पिटक चाहिँ दुलुवा भयो। उहाँहरूको अब विनय पिटकभित्र चाहिँ अब 3वटा ग्रन्थहरू रहेका छन् भन्छ, सुत्त विभङ्ग, खन्दक र परिवार। अनि सुत्त विभङ्गको पनि दुई उपविभागहरू छन्, जस्तै पाराजिका र पारिचित। यसलाई भिक्षु विभङ्ग र भिक्षुनी विभङ्ग पनि भनिन्छ भनेछ। अनि भिक्षुहरूको नियम प्रातिमोक्ष शील, भिक्षु विभङ्ग र भिक्षुनीहरूको नियम शीललाई भिक्षुनी विभङ्ग भनिन्छ। खन्दकको पनि दुई भाग छन्, यथा महावग्ग र चुल्लुवग्ग भनिन्छ। अहिले पाली भाषामा चाहिँ भिक्षुनी भन्दैन, त्यहाँ पनि भिक्षुनी भन्छ है, पालीहरूले भिक्षुनी भन्छ, त्यो पनि सही शब्द हो। तर अब संस्कृतमा चाहिँ हामी भिक्षुनी भन्छौँ, पालीमा चाहिँ भिक्षुनी भन्छ। भिक्षुलाई भिक्षु भन्ने चलन छ पालीमा। अनि कतिले चाहिँ थाहा नभएकोले यो पो अशुद्ध हो कि भन्ने पनि हुन्छ, त्यस्तो होइन। पालीको आफ्नै व्याकरण छ, अघि आफ्नै शब्द छ। पालीले भिक्षु भन्छ, संस्कृतले त्यसलाई भिक्षु भन्छ, पालीले भिक्षुनी भन्छ, संस्कृत भाषामा त्यसलाई भिक्षुनी भन्ने त्यस्तो रहेछ होइन। यो चाहिँ विनय पिटक, उहाँको दुलुवाहरूको त्यो कुरा। त्यसै गरेर अभिधम्म पिटक, यो ngombi देने हो थेरवादीहरूको। अभिधम्म पिटकभित्र यो 7वटा ग्रन्थहरू छन्, जसमा धम्म सङ्गनी, विभङ्ग, धातु कथा, पुग्गल पञ्ञति, कथावस्तु। यहाँ यो कथावत्थु भनेको पनि उता संस्कृतमा भन्छ त्यसलाई कथावस्तु भन्छ फेरि होइन, यहाँ कथावत्थु भनेको छ। त्यस्तै यमक, पठन। अनि ईसा पूर्व तेस्रौँ शताब्दीमा तेस्रौँ सङ्गीतिको समयमा आचार्य मोग्गलपुत्त तिस्स महास्थविरद्वारा रचना गर्नुभएका कथावत्थु नामक ग्रन्थलाई पनि स्थविरहरूले अभिधम्म पिटकमा सम्मिलित गराएका थिए। र तेस्रो सङ्गायन हुने बेलामा त्यो 18 प्रकारको त्यो थेरवादीभित्र पनि देपचोप्य भन्छ होइन, त्यो विभाजन भएको थियो। अनि त्यसको त्यो सबैले निराकरण गरेर अहिले मोग्गलपुत्त तिस्स भन्नेले एउटा कथावत्थु भन्ने ग्रन्थ लेखिएको छ। अनि त्यसलाई पनि अहिले यो अभिधर्म पिटकभित्र उहाँहरूले चाहिँ समावेश गरिएको छ। ईसापूर्व प्रथम शताब्दीमा आयोजित चौथौँ धम्म सङ्गीतिमा मौखिक परम्परामा रहेका त्रिपिटकलाई लिपिबद्ध गर्नुभएको छ। शाक्यमुनि बुद्ध जन्म भएदेखि उहाँ परिनिर्वाण भइसकेपछि पनि ईसापूर्व प्रथम शताब्दीमा चौथौँ सङ्गायन भयो होइन। सङ्गायन हुँदाखेरि अनि त्यो चौथौँ सङ्गायनमा पहिलोचोटि सबै यो बुद्ध वचनहरू चाहिँ लिपिबद्ध गरिएको भन्ने इतिहासमा चाहिँ अब त्यो अहिले पाली वाङ्मयमा पनि त्यसरी चाहिँ उल्लेख गरिएको पाइन्छ। सर्वज्ञानीहरूको मूल त्रिपिटक पाली भाषामा सङ्ग्रहित छन्। त्रिपिटकलाई बुझ्नको लागि अर्थकथाहरूको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। अब त्यो त्रिपिटक चाहिँ सोझै हामीले पढ्ने हो भने त्यसको अर्थहरू हामीले बुझ्दैन भन्छ। हाम्रो पनि यहाँ अब यहाँ ध्यानेसुमहरू एकैचोटि हामीले पढ्दाखेरि बुझ्दैन, त्यही भएर अब आचार्य नागार्जुनदेखि लिएर उहाँहरूले त्यसको व्याख्या लेख्नु भएको छ नि त, त्यो व्याख्याको सहाराले मात्रै हामीले बुझ्ने गर्छ। त्यसै गरेर अब थेरवादीहरूको पनि सिधै गएर अब माथि त्रिपिटकको अर्थ हामीले बुझ्न सक्छ भनेर बुझ्न सक्दैन। त्यसै गरेर त्रिपिटकको अर्थ बुझ्नलाई सजिलो हुनको लागि चाहिँ उहाँहरूले चाहिँ अर्थकथाहरू लेख्नु भएको छ बौद्ध विद्वानहरूले, होइन। ईसापूर्व चौथौँ तथा पाँचौँ शताब्दीमा आचार्य बुद्धघोष, बुद्धदत्त, धम्मपाल आदि प्रमुख अर्थकथाकारहरूद्वारा अर्थकथाको रचना गर्नु पूर्व नै नेत्ति पक्करण, त्यसै गरेर पेटकोपदेश, मिलिन्द पञ्ञ, दीपवंश ग्रन्थहरू रचना भइसकेको थियो। पाली भाषामा वंशको अर्थ इतिहास पनि भनिन्छ अथवा बुझ्छ, किनभने प्राय सबै वंश ग्रन्थहरूमा बौद्ध धर्मको इतिहास वर्णन गरिएको पाइन्छ। त्यो वंश भन्नेले चाहिँ अब इतिहासलाई पनि भन्छ, या मान्छेको पनि हाम्रो वंशावली खोज्ने भन्दो रहेछ नि त, यो शब्द चाहिँ पुरानो रहेछ। त्यसो भएको हुनाले वंश। अहिले यो ग्रन्थहरू मध्येमा यहाँ यसमा एउटा एकदमै महत्त्वपूर्ण ग्रन्थ यो मिलिन्द पञ्ञो भन्ने छ। मिलिन्द पञ्ञो नेपाली भाषामा पनि अनुवाद भएको छ। अब तपाईँहरूले पनि यो मिलिन्द पञ्ञो पढ्नुभयो भने एकदम सरल छ। शील भनेको के हो, होइन, समाधि भनेको के हो, प्रज्ञा भनेको के हो, त्यसको एकदम उपमाहरू दिएर त्यसमा त्यो दाक्मे अनात्मा भात यति राम्रोसँग एउटा रथको उपमा दिएर, अनात्मा भात भनेको के, रथको पहिया, के रथको पहिया रथ हो, गोडा चाहिँ रथ हो, त्यसको दूर चाहिँ रथ हो, भरे खोज्दा खोज्दा रथै नभेटेपछि अनि यो वस्तु साँच्चीकै छैन छ भने त्यस्तो खालको उदाहरण अहिले यो मिलिन्द पञ्ञो ग्रन्थमा एकदमै राम्रो छ। तपाईँहरूको सुझावको लागि कतिपयले पढ्नु पनि भएको होला। पाली साहित्यमा प्रमुख वंश ग्रन्थहरू यस प्रकार छन्, यथा दीपवंश, महावंश, चुल्लु वंश, बुद्धघोष सुपत्ति, सद्धम्म सङ्ग्रह, थुपा वंश, महाबोधि वंश, दठा वंश, जिना कालामली, अत्तगलु विहार वंश, छकेश धातु वंश, नालाट धातु वंश, सन्देश कथा, गन्ध वंश, सङ्गीति वंश, शासन वंश, शासन वंशदीप आदि छन्। यिनीहरू चाहिँ अब त्यो बुद्धको बारेमा होइन वंशावली लेखिएको छन्। यो चाहिँ अब मैले थेरवादी सम्बन्धी यहाँहरूलाई सूचना दिएँ। अब यो थेरवादी ग्रन्थ अहिले सबै नेपालीमा चाहिँ उपलब्ध छैन होला। अङ्ग्रेजीमा चाहिँ करिब करिब यो त्रिपिटक थेरवादीहरूको सबै अङ्ग्रेजीमा अनुवाद भएको छ भन्ने चाहिँ मैले सुनेको छु, देख्नु चाहिँ मैले पनि पाएको छैन। यो चाहिँ अब त्रिपिटक यो महायानीहरू थेरवादीहरूको विषयमा भने। अहिले अब महायानीहरूको विषयमा चाहिँ के त भन्दाखेरि चाहिँ यो बोट भाषामा रहेका बुद्ध वचन तथा बौद्ध शास्त्रहरूको विशाल सङ्ग्रहलाई कन्जुर र तेन्जुरको नामले प्रसिद्ध रहेका छन्। कको शाब्दिक अर्थ वचन, ग्युरको अर्थ अनुवाद तथा संस्कृत भाषाबाट अनुदित बोट भाषामा रहेका बुद्ध वचनलाई कन्जुर भनिन्छ। यो चाहिँ यस्तो शब्दको व्याख्या भयो। कन्जुर भनेको के भन्यो भने संस्कृत भाषामा थियो, त्यसलाई चाहिँ बोट भाषामा अनुवाद भयो। क भनेको वचन हो, ग्युर भनेको अनुवाद, त्यही भएर अनुवाद गरिएको वचन भन्ने भयो भन्ने भयो। अर्थात् संस्कृत भाषाबाट अनुदित बोट भाषामा रहेका बुद्ध वचनलाई कन्जुर भनिन्छ। त्यस्तै गरी तेन्चो अर्को चाहिँ शास्त्र होइन। तेन्चोको शाब्दिक अर्थ शास्त्र र ग्युरको अर्थ अनुवाद। शास्त्र भन्ने तेन्चो भन्ने भयो, अनि ग्युर अनुवाद, तेन्चो अनुवाद गरेकोले तेन्जुर भन्ने तेन्जुर। बुद्धको वचनलाई व्याख्या गर्नका लागि महापण्डितहरूद्वारा विरचित संस्कृत भाषाबाट बोट भाषामा अनुवाद गरिएका शास्त्रहरूलाई तेन्जुर भनिन्छ। यो कन्जुर र तेन्जुर चाहिँ त्यसो भयो। अब यो कन्जुर र तेन्जुरमा कतिवटा ग्रन्थहरू छन्, के के ग्रन्थ छन् र कस्तो कस्तो खालको छापाखानाहरू रहेको छ भन्ने कुरा अलिकति यहाँहरूले यो सूचनाको लागि मात्रै मैले यहाँ विभिन्न प्रकारका छापाखाना संस्करण अनुसार कन्जुर र तेन्जुरको ठेली र ग्रन्थको सङ्ख्यामा केही भिन्नता रहेका छन्, सबै एकै खालको छैन होइन। अब त्यसलाई चाहिँ सबैले यो देगे तेन्जुर चाहिँ अलिकति आधिकारिक हो भनेर भनिन्छ। त्यही भएको हुनाले जुनलाई मान्छेले अलिकति राम्रो हो भन्छ, मैले पनि त्यसलाई नै उदाहरण राखेको छु यहाँ। देगे संस्करण अनुसार कन्जुरमा बुद्ध वचनलाई कसरी विभाजन गरेको छ त भन्दा एउटा विनय, अर्को प्रज्ञापारमिता, तेस्रोमा गएर अवतंसक, चौथोमा गएर रत्नकूट, अनि पाँचौँमा गएर सूत्रान्त, छैटौँमा गएर तन्त्र, सातौँमा गएर प्राचीन तन्त्र, आठौँमा गएर कालचक्र तन्त्र, अनि नौमा गएर धारणी मन्त्र सङ्ग्रहसहित 9 वर्गमा वर्गीकरण गरिएका 103 ठेलीमा 1108वटा ग्रन्थहरू रहेको छ। इन्फर्मेसनको लागि है। यो कन्जुरभित्र सबै छोकी फुङपु ग्याठी सितोङलाई 9 वर्गीकरण गर्यो होइन, 9 वर्गीकरण गर्यो। 9 वर्गीकरणमा चाहिँ अब ठेली चाहिँ कति छ भन्दा कन्जुरको ठेली चाहिँ 103 चाहिँ पोका भयो, पोथी भयो, ठेली भयो। अनि त्योभित्र ग्रन्थको सङ्ख्या चाहिँ कतिवटा छ भन्दाखेरि 1108वटा चाहिँ ग्रन्थको सङ्ख्या चाहिँ छ। यो चाहिँ कन्जुरको भयो। बुद्ध वचनलाई व्याख्या गरिएका भारतवर्षका बौद्ध अब अघि थेरवादी ग्रन्थहरूलाई बुझ्नको लागि, त्रिपिटकलाई बुझ्नको लागि अर्थकथा भएको जस्तै हाम्रो पनि यहाँ टेङ्गुर छ नि त। कसलाई बुझ्दा क हामीले डाइरेक्ट पढ्नु सक्दैन, पढ्नु त सक्छ, अर्थ बुझ्दैन। सुगमे, डामे, टिमे, रोमे भने के भन्यो हो, के भन्यो बुझ्दैन, त्यसको व्याख्या होइन गऱ्यो भने अब शेरबनिङबो पढ्दैमा त्यसको अर्थ हामीले सबै बुझ्दैन। शेरबनिङबो अलिकति गऱ्यो भने ग्यातोङबामा गयो, ग्यातोङबा अलिकति।